नेचर गाइड शान्ति चौधरी बाँके राष्ट्रिय निकुञ्ज घुम्न आएका पर्यटकलाई निकुञ्जको विशेषताबारे बताउँदै हुनुहुन्छ।
बाक्साल मचानमा छौँ। यो बाक्साल मचान चाहिँ मायालु पाखामा छ। हामी चाहिँ थारू भाषामा चाहिँ मायालु पखुवा पनि भन्छौँ। यो डाँडाहरूमा चाहिँ हामी पहिले चाहिँ खर बनकसहरू काटेर यहाँ चाहिँ गोदाम हुन्थ्यो, यहाँ चाहिँ थुपार्थ्यौँ र तल चाहिँ खोला छ। यो चाहिँ डाँडामा भएकोले चाहिँ थाकेर बिसाउने भएकोले चाहिँ यहाँ माया लगाउँछ भनेर चाहिँ थकाइ मार्ने भएकोले बिसाउने भएकोले चाहिँ मायालु पखुवा, मायालु डाँडा पनि भन्छ हामी चाहिँ। यहाँ चाहिँ बाघको लागि पनि एकदम प्रख्यात छ। बाघ पनि यहाँ चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ खोला छ, चरङ्गिया खोला छ। यहाँ चाहिँ बाह्रमासै पानी रहिरहेको छ। खोला चाहिँ बग्दैन तर पानी चाहिँ रहिरहेको छ।
बाँकेको राप्तीसोनारी–९ बुच्चापुर हात्तिसार घर भएकी 33 वर्षीया चौधरी पहिलेदेखि नै चोरी सिकारी नियन्त्रणमा काम गर्दै आउनु भएको थियो। नेचर गाइड एसोसिएसन बाँकेको सचिव समेत रहनुभएकी उहाँले यसरी पर्यटकहरूलाई बाटो देखाउने र निकुञ्जको बारेमा जानकारी दिन 5 वर्ष अघि तालिम लिनुभएको थियो। यो वर्षदेखि निकुञ्जमा पर्यटकको चहल पहल बढ्न थालेपछि उहाँको सक्रियता बढ्न थालेको छ।
हात्ती पनि चाहिँ यहाँ पाइन्छ। त्यसै गरी यहाँ चाहिँ चितल, चौका, रतुवा पनि यहाँ चाहिँ देखिन्छ र माथि जुन डाँडाहरू छ त्यहाँ चाहिँ थारहरू, घोरलहरू पनि चाहिँ देख्न सकिन्छ। यो चाहिँ एकदम राम्रो भ्यू पनि देख्न सकिन्छ। डाँडाकाँडा चाहिँ एकदम राम्रो देखिन्छ।
पहिलो पटक जंगल सफारी गएकी मोडल तथा कार्यक्रम सञ्चालिका प्रेरणा गिरीले आफ्ना पुर्खाहरूको काम गर्ने ठाउँलाई नजिकबाट नियाल्न पाएको बताउनुभयो।
साँच्चै कि हामी आफ्नो डेली लाइफमा कति बिजी हुन्छौँ होइन, इच एन्ड एभ्री डे हाम्रो वर्क सेड्युल हुन्छ। त्यो चिजबाट चाहिँ एकछिन रिफ्रेसमेन्ट चाहिएछ भने हामी क्लब जान्छौँ, कन्सर्ट जान्छौँ, बाहर यताउति हुन्छ नि। त्यो चिज भनेको टेम्पोररी कुरा हो कि, तर पर्मानेन्ट ह्याप्पिनेस र मेमोरी क्रिएट गर्न चाहनुहुन्छ भने जङ्गलमा आउनुहोस्, नेचरसँग रमाउनु होइन। यहाँ प्रकृतिले यति धेरै कुराहरू दिन्छ, यहाँको जनावर, यहाँको प्लान्ट्सहरू, हर्बल कुराहरू पनि तपाईँले सिक्न पाउनुहुन्छ। र पहिला हाम्रो फरेस्टको, हाम्रो जङ्गलको बारेमा इतिहासहरू कस्तो थियो त, हाम्रो हजुरबा हजुरआमाहरूले कसरी यहाँ घाँस काट्न आउनुहुन्थ्यो, कतिपय कुराहरू घरमा पकाउने मरमसलाहरू पनि यहीँ जङ्गलबाट लैजानुहुन्थ्यो भन्ने हामीले सुनेको थियौँ। त्यो चाहिँ अब हामीले यहाँ हेर्न पाउँछौँ कि पहिला यहाँ यस्तो थियो भनेर हामीले त्यो चिजहरू चाहिँ देख्न पाउँछौँ। त्यही भएर आफ्नो परम्परा, आफ्नो संस्कृति पनि यो जङ्गल, यो पर्यटनसँग चाहिँ इन्टरेक्ट छ। त्यही भएर यो कुरा चाहिँ हामीले पनि, हामी युथ भएर चाहिँ यो कुराहरू संरक्षण गर्नुपर्छ।
निकुञ्जमा जंगल सफारी गर्न चाहनेहरूका लागि गाडीको आवश्यकता भएपछि बाँकेका पर्यटन व्यवसायीहरूले सामूहिक रूपमा एउटा नयाँ गाडी थपेका छन्। गाडी भएपछि मात्रै पर्यटक बढ्ने भएकाले आफूहरूले यो कदम चालेको नाट्टा बाँकेका अध्यक्ष डिल्लीराज रेग्मी बताउनुहुन्छ।
हामी पर्यटन कर्मीहरूले पर्यटन गर्न खोज्ने, पर्यटन भएन भन्ने, अनि हामी पर्यटनको सम्बन्धी काम केही पनि नगर्ने, पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने काम चाहिँ केही पनि नगर्ने हुनाले हामीले चाहिँ अहिलेको जुन नाटाको टिम छ, हामीले पनि त अब केही न केही त्यो बाँके राष्ट्रिय निकुञ्जमा जाने सफारी गाडी आवश्यकता छ। कम्तीमा पनि एक दुईवटा, एउटा त अहिले त भयो, अब अझ एक दुईवटा चाहिँ थपौँ भन्ने चाहिँ पनि छ। र यसरी चाहिँ साधन भयो भने जसले व्यापार थालनी गर्छ, जति धेरै व्यापारीहरूले चाहिँ व्यापार थालनी गर्छन् त्यसरी नै चाहिँ साधन बढी भयो भनेपछि पर्यटकहरू आउँछन् भन्ने आशाले चाहिँ हामीले चाहिँ यो थालनी गरेका छौँ।
बाँकेमा नाट्टा र होमस्टेको गरी 3वटा सफारी गाडी भएका छन्। एउटा गाडीमा 9 देखि 12 जनासम्मको सिट क्षमता छ। यो पनि अपुग देखिए अर्को गाडी थप्ने योजनामा रहेको अध्यक्ष रेग्मी बताउनुहुन्छ।
र यसलाई अझै पनि वृद्धि गर्दै लाने चाहिँ हामी चाहना गरेका छौँ। यहाँ त के भयो भने एउटा बाँके राष्ट्रिय निकुञ्ज भयो, त्यसको लागि चाहिँ जुन पर्यटक आए पनि गाडी छैन भन्ने फर्किने त्यस्तो अवस्था आइरहेको थियो। दुईटा गाडी चाहिँ होमस्टेहरूले चाहिँ सञ्चालन गर्नुभएको छ र त्यो दुईटा गाडीले पनि नपुग्ने भएको हुनाले अहिले हामीले एउटा नाटकको तर्फबाट चाहिँ थप गरेका छौँ।
पर्यटन प्रवर्धनसँगै बेरोजगारी बढ्दै गएको अवस्थामा यसले रोजगारीको अवसर सृजना गर्ने ट्राभल व्यवसायी हरिप्रसाद शर्मा बताउनुहुन्छ। यसले पर्यटन व्यवसाय चलायमान बनाउनुका साथै एक आपसमा सम्बन्ध र व्यापार विस्तार हुन सक्ने नाटा बाँकेका कार्यसमिति सदस्य समेत रहनुभएका शर्माको भनाइ छ।
देशको वर्तमान परिस्थितिमा सबै युवाहरू बेरोजगार भए, हामीसित रोजगार छैन, व्यवसाय सञ्चालन गर्न हामीलाई गाह्रो भयो भन्ने किसिमको भाषाहरू सर्वत्र चाहिँ सबैतिर फैलिराखेको अवस्थामा हामीसित थुप्रै सम्भाव्यताहरू छन्। ती सम्भाव्यताहरूलाई हामीले लिएर जान सक्यौँ भने, बोकेर जान सक्यौँ भने हामीसँगै रोजगारका अवसरहरू छन्। ट्राभल व्यवसायीहरूले एउटा छाता सङ्गठनको रूपमा नाटा बाँके च्याप्टरलाई लिएर हामीले एउटा निजी व्यवसाय थप सञ्चालन गरौँ र त्यो थप व्यवसाय सञ्चालन गर्नको लागि र यो जङ्गल सफारी जिपलाई जोडेर हामी सबैको चाहिँ ग्यादरिङ चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै जाओस्, एक आपसमा सहकार्यता पनि बढ्दै जाओस्, हैन। सहकार्यता सँगसँगै यहाँ भएका व्यापारका सम्भाव्यताहरू के के छ त्यसको बारेमा रिसर्च गरेर हामी अगाडि बढौँ भन्ने सोचका साथ हामीले यो जङ्गल सफारी गाडी ल्याएका हौँ।
यसरी बाँके राष्ट्रिय निकुञ्जमा पर्यटन प्रवर्धनका लागि निजी क्षेत्र, नेचर गाइड र स्थानीय समुदायको सहकार्य बढ्दैछ। नयाँ सफारी गाडी थपिनु, नेचर गाइडहरूको सक्रियता र पर्यटकको चहल पहल बढ्नुले बाँकेको पर्यटन व्यवसायलाई चलायमान बनाउने अपेक्षा गरिएको छ। यसले स्थानीय रोजगारी सिर्जना गर्नुका साथै प्रकृति संरक्षण र पर्यटन विकासलाई सँगसँगै अगाडि बढाउन सहयोग पुग्ने सरकारवालाहरूले विश्वास व्यक्त गरेका छन्।